एउटा चाहिँ रातो रातो छ, अनि यो अलि हरियो हरियो जस्तो, यो के त फरक पर्दैन नि यसले त?
यो तपाईँको अब हाम्रो यो केमिकलवाला होइन, यो अब आफ्नै उसमा त्यहाँ उसमा हुर्किएको मजाले, त्यसमा कुनै यो वाला होइन, अर्ग्यानिक हो पुरै। अब यो तपाईँको इन्डियामा हुन्थ्यो भने त्यसलाई औषधि हालेर जन्म तपाईँ सप्लाई गरिदिन्थ्यो, एक हप्तामा तपाईँको पुरा लाल भइहाल्छ, बगैँचा पुरा त्यस्तो हुन्छ।
पकाइदिन्थ्यो हाल्यो, पकाइदिन्थ्यो होला। हजुरले कहाँ कहाँ बेच्नुहुन्छ यसरी?
हामीले तपाईँको बेच्छौँ रुकुमदेखि यता नेपालगञ्जसम्म।
नेपालमा कुन कुन ठाउँमा पाउँछ हजुरले डोल्पाको स्याउ खानु पऱ्यो भने?
नेपालमा मेरो खास बस पार्कमा छ पसल।
हजुर,
हजुर, पुरी अर्डर एन्ड सप्लाई, त्यहीँबाट मैले वितरण गर्छु।
बिहान चाहिँ नेपालगञ्जको धम्बोई चोकमा पाइने भयो, त्यसपछि दिउँसो
हजुर, दिउँसो चाहिँ तपाईँ मेरो पसलमै त्यहाँबाट
बेच्नुहुन्छ।
दिन्छु। अनि फुटको अटो आफ्नै छ, घुमाएर पनि बेच्छु मैले, घर घर पनि पुत्रो नेपालमा कस्तो सिस्टममा अब तपाईँको मान्छे रातो हो क्या, अब अर्ग्यानिक भन्दा पनि कलर चाहियो उनलाई, अब तपाईँको उपभोक्तालाई त्यस्तो चाहियो।
ल,
अनि अब हाम्रो देशको उत्पादन हो, यो नेपालको हो, यस्तो हुन्छ। हाम्रो देशमा अब इन्डियामा कलर हाल्छ, हाम्रो नेपालमा कलर सिस्टम छैन। अनि अब हाम्रै आफ्नै भूमिमा हो यस्तो चिज हुन्छ भनेर यसलाई अब अलिकति उपभोक्ता पनि अब कोही कोही त त्यस्तो हुनुहुन्छ, कोही कोहीले चाहिँ अब रातो चाहियो हामीलाई अनि भन्ने कुरा पनि गर्नुहुन्छ क्या।
भने स्याउ भनेको रातै चाहिँ राम्रो होइन नि खासमा।
रातो स्वास्थ्यलाई हानिकारक हुन्छ तपाईँको त्यो। अब त्यसमा मैले तपाईँको इन्डियामा एक वर्षसम्म पुरै बगैँचामा काम गरेको मान्छे हुँ। 365 दिन मैले एउटा जमिदारको बगैँचामा काम गरेको यो हिमाचलमा एक साल। त्यहाँ तपाईँको स्याउ टिपेदेखि लगेर त्यो पहिला तपाईँ युरिया सप्लाई गर्छ, अनि तपाईँको त्यो पहिला सुरुदेखि नै बोटलाई तपाईँको सप्लाई तपाईँको 10 चोटि सप्लाई गर्छ त्यसमा।
स्याउ। जुम्लाको मान्छे जुम्लाको स्याउ